सङ्कटकालकै बेला थुप्रै मान्छे मारिएर बेपत्ता हुने काम गरे। जोडिँदै गर्दासम्म पनि त्यो हुन सकेन। कारण के हो भने उहाँलाई अहिले एउटा ठुलो धराप जस्तो देखाइएको छ, तपाईँ जुनसुकै बेला पनि यसमा पर्न सक्नुहुन्छ भनेर अप्ठ्यारो देखाइएर सरकार त एउटा निरङ्कुश तरिकाले, म त भन्छु यसलाई फाँसीवादी चरित्रको प्रदर्शन गरिरहेको छ। जब काङ्ग्रेस एमाले सत्तामा आए खुल्लम खुल्ला घुस लिने दिने कुराको सुरुवात भयो। प्रचण्डजीले त तपाईँको जुन एजेन्डा हो त्यो पुरा नै गर्नु भएन।
आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग साक्षात्कार गराउन गइरहेको छु। एकराजजी, स्वागत छ एभरेस्ट टिभीमा।
हजुर, धन्यवाद।
पछिल्लो समय राजनीतिलाई सूक्ष्म ढङ्गले निहालिराख्नु भएको छ। कतिपय उतार चढावहरूमाथि खरो टिप्पणीसँग तपाईँ प्रस्तुत पनि हुँदै आउनुभएको छ। राजनीतिलाई कसरी निहालिरहनु भएको छ? यो राजनीति कतातिर जाँदैछ अहिले नेपालको राजनीति, अलिकति बताइदिनु।
अहिले नेपालको राजनीति सही दिशातिर नगएको जस्तो पुरा अप्ठ्यारो स्थिति देखिन्छ। किनभने नेपालको राजनीति अझै पनि एउटा स्थायित्व ग्रहण गर्न नसकेको देखिन्छ। त्यो कहाँबाट देखिन्छ भने नेपालमा 2007 सालदेखिको जुन आन्दोलन भयो त्यो आन्दोलनलाई मत्थर गर्ने कुरामा जहिले पनि दिल्लीमा गएर सम्झौता गर्ने जुन निरन्तरता थियो, पछिल्लो चरणको 62 सालको म आउँदाखेरि पनि त्यहाँबाटै एउटा के भनेदेखि यसलाई समाधान गर्नुपर्छ भन्ने सोचले जुन गरियो त्यसले अप्ठ्यारो पारिदियो। र अहिले पनि त्यत्रो जनयुद्ध भयो, 10 वर्षसम्म त्यत्रो भयो, जनआन्दोलन भयो। त्यसको अपेक्षा के थियो भने नेपालमा अब साँच्चीकै जुन जनता र शासकका बिचको जुन अन्तर्विरोध थियो, सामाजिक अन्तर्विरोध, सबै खालका अन्तर्विरोध, त्यो अन्तर्विरोधलाई हल गर्ने साँच्चीकै जनता पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुने भन्ने जुन चाहना थियो त्यो चाहना पुरा हुन सकेन। र अहिले नेपालमा यस्तो किसिमको परिस्थिति बनिदियो कि साँच्चीकै जनताको चाहना एकातिर, शासनमा बस्नेहरू अर्कोतिर, र स्वयं शासनमा बस्नेहरू पनि हामी कसरी परिचालन भइरहेका छौँ भन्ने कुरा थाहा नहुने। जस्तो उदाहरणको लागि हिजो मात्रै यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले भन्नुभयो विषादी तरकारीको सम्बन्धमा मलाई त सूचनै भएन। त्योभन्दा पहिला एकजना मन्त्रीले भन्नुभएको थियो यस सम्बन्धमा मलाई सचिवले फसाए। यसबाट के देखिन्छ भने त्यो एउटा सानो उदाहरण हुन सक्ला, तर यसबाट के देखिन्छ भने सरकार कसरी चलिरहेछ, सरकार भन्ने कुरै स्वयं सरकारलाई पनि थाहा छैन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपालको राजनीति जुन हो त्यो जनअपेक्षा अनुसार अगाडि बढ्न सकेन। त्यसको एउटा सङ्क्रमण जस्तो देख्छु म त अहिले।
जस्तो सङ्क्रमण कुन खालको सङ्क्रमण भन्ने पाटो एउटा रह्यो क्या अहिले आएर?
सङ्क्रमण
राजनीतिक रूपमा संविधान बनिसक्यो, एउटा प्रक्रिया कोर्स पुरा गर्यो, गणतन्त्र संस्थागत भयो, प्रदेशहरूको चाहिँ प्रदेश राज्यहरूको एउटा खालको संरचनाहरू तयार भए, मुलुकको पुनर्संरचनाका समग्र प्रक्रियाहरू अब पुरा भए र राजनीतिक कोर्स पुरा गरियो, अब विकास र समृद्धि हो भनेर सरकार र पार्टीहरूले भन्दै गर्दा सङ्क्रमणकाल यथावत छ भन्ने कोणबाट तपाईँले विश्लेषण गरिरहनु भएको छ।
जनताको चाहना शब्दमा मात्रै समाजवाद होइन कि वास्तविक रूपमा जनताले चाहेको जुन समाजवाद हो, जनता पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुने कुरा, समृद्धि र विकासको लागि आफै भागीदार भएर आफै सहभागी भएर काम गर्ने कुरा, यो कुराको चाहना पुगी नसकेको, तर एक थान संविधान बनेको, त्यो एक थान संविधान अनुसार पनि स्वयं सरकार नचलेको। त्यसकारण एकातिर जनताको जुन चाहना हो त्यो चाहना पुरा हुन नसकेको, तर आन्दोलनबाटै आएको भनेर संविधान सभा र यसले बनाएको संविधान अहिले भइरहेको भनेपछि बिचको यो अवस्था जुन भए हुनाले यसले निकास खोजिरहेछ, त्यो निकास भइ नसकेको एउटा सङ्क्रमण म चाहिँ देख्छु यसलाई।
एकराजजी, वास्तवमा त्यो सङ्क्रमण यथावत छ भनेर विश्लेषण गर्नेहरूको पाटो एउटा भयो। अर्को कुरा अब विकास र समृद्धि हो, राजनीतिक कोर्स पुरा भयो भन्ने सरकार निकट पार्टीहरू र सरकार अहिलेको संसदमा रहेका पार्टीहरूको भनाइ एउटा कुरा रह्यो। तर एउटा दुःखलाग्दो पक्ष के छ भने राजनीतिक कोर्स पुरा भयो भनेर विश्लेषण गर्दै गर्दा द्वन्द्व यो शान्ति प्रक्रियाको 8-10 वर्ष यता गुजारेका नेपाली जनता, द्वन्द्वबाट गुज्रेका नेपाली जनताले होला कि के हो, अब चाहिँ केही हुन्छ कि भन्ने अपेक्षा राखिरहेको बेला यो प्रक्रिया अधुरो भएको सङ्केतहरू चाहिँ अहिले आएर अभिव्यक्ति हुन थाले। 10 वर्षपछि फेरि द्वन्द्वको एउटा चाहिँ झल्को, फेरि मुलुक चाहिँ द्वन्द्वमा फस्ने हो कि, फेरि अर्को किसिमको सङ्घर्षको चपेटामा नेपाली पर्नुपर्ने हो कि भन्ने खालका सङ्केतहरू जस्तो विप्लव र राज्य पक्षको टकरावले पैदा गरेको छ। हिजो मात्रै भोजपुरमा भएको जुन भिडन्त भनिएको छ त्यहाँ धेरै प्रश्नहरू उठेका छन्, तर त्यो घटनाले एउटा खालको घटनाक्रमले एउटा आशंका पैदा गरेको छ। त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? शान्ति प्रक्रियाको यो चरण हामीले गुजारेको समय र अहिले भएको सङ्घर्षको जुन टकराव छ, राजनीतिक सङ्घर्षको टकराव, जसमा विप्लवहरूले जुन सङ्घर्ष गरिरहेका छन्, यसमा राज्यले गरेको व्यवहार, यी सबै कुरालाई हेर्दाखेरि यो प्रक्रिया चाहिँ अब कतातिर जान खोजेको भनेर विश्लेषण गर्न सकिन्छ।
त्यो बेला जनयुद्ध हाँकेको एउटा राजनीतिक शक्ति र त्यस बेलाको सरकारका बीचका सहमति अनुसार दुईटा कुरा अनिवार्य रूपले जनताको लागि गरिनु पर्थ्यो। एउटा जनचाहना अनुसार संविधानको निर्माण, एउटा युद्धमा भएका ज्यादतीहरूलाई सम्बोधन गर्ने कुरा। त्यो दुईटै अहिले हुन सकेको स्थिति भएन। संविधान विवादमा त पर्यो पर्यो, जनयुद्धमा भएका ज्यादतीहरू खास गरी थुप्रै मान्छेहरू मारिए, थुप्रै मान्छेहरू बेपत्ता पारिए, थुप्रै मान्छेहरू घाइते अपाङ्गताको स्थितिमा भए, थुप्रै जेल जीवन र यातना भोग्नु पर्यो र कतिपय घरबारविहीन हुनु पर्यो, विस्थापित हुनु पर्यो, कतिपयलाई झुट्टा मुद्दा लगाइए, झुट्टा मुद्दाबाट आक्रान्त हुनु पर्यो। थुप्रै यस्ता विषयवस्तु छन् जुन विषयवस्तुलाई सम्बोधन गर्नको लागि सरकारले कानुन बनाउने, जुन कुरालाई सर्वोच्च अदालतले समेत सरकारलाई निर्देश गरेको थियो कानुन बनाउने, कानुन अनुसार अन्तर्राष्ट्रिय मापदण्डलाई हेरेर पनि आयोगहरू बनाउने, ती आयोगहरूले त्यो कुरालाई निर्क्यौल गर्ने एउटा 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 सहमतिबाट हुँदै एउटा निर्क्यौलमा पुर्याउने शान्ति प्रक्रियालाई भन्ने जुन थियो त्यो हुन सकेन। आज तपाईँको कति भनेपछि हेर्नुहोस् त, यत्रा वर्ष भइसक्यो, 63 सालदेखि आज 12-13 वर्ष भइसक्यो। 13 वर्षको बिचमा बेपत्ता योद्धाहरूको सार्वजनिकको कुरा हुन सकेन, अझ पनि आयोग बनिसकेका छैन, अन्यलको स्थितिमा छ। मारिएकाहरू, घाइते अपाङ्गताहरू सहितका परिवारहरू, तिनका परिवारको पनि जहाँका त्यही छ अपेक्षा। उनले भनेका कुरा दुई तिनवटा कुरा थियो, तुरुन्त बेपत्ता नागरिकलाई सार्वजनिक गर, तुरुन्त मारिएकाहरू बेपत्ता भएकाहरूको राज्यले अभिभावकत्व ग्रहण गर, उनको शिक्षा स्वास्थ्य रोजगार त्यो हेर। त्यसपछि आएर जसले चाहिँ अतिक्रमण गरेका थियो, गम्भीर मानवाधिकार उल्लङ्घन गरेका थियो, त्यसलाई एउटा प्रक्रियामा ल्याऊ, हैन, त्यसलाई एउटा प्रक्रियामा ल्याऊ, एउटा कठघरामा ल्याऊ अथवा एउटा कानुनी प्रक्रियामा ल्याऊ। त्यसपछि आएर के भनेदेखि एउटा समाजमा मेलमिलापको वातावरण बढाऊ भन्ने जुन थियो त्यतातिर गएनन्। त्यो किन गएनन् भने त्यस बेलादेखि अहिलेसम्म आउँदाखेरि वास्तवमा त्यस बेला युद्धकालमा नेपाली काङ्ग्रेसको सरकार थियो, सेना परिचालन लगायतको सुरक्षाकर्मी नेपाली काङ्ग्रेसको हातमा थियो, युद्ध गर्ने पक्ष माओवादी थियो। दुईटाको लडाइँबाटै धेरै मान्छेहरू मारिनु पर्यो, बेपत्ता भयो। तर बिचमा घरि चाहिँ नै सत्तामा बस्ने, नेतृत्व लिने सरकारको, घरि बाहिर बस्ने, तर आफूलाई चाहिँ चोखैँ भन्ने नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो बेला थियो। अहिले त्यो युद्धरत पार्टी र एमालेको समीकरण भएको छ। त्यो बेलादेखि एमाले आफूलाई छुट्टै मान्छे मार्ने भनेका कि त त्यस बेलाको सरकार हो काङ्ग्रेस पार्टी, कि त माओवादी हो विद्रोही पार्टी, हामी त चोखै छौँ भन्ने ढङ्गले आयो। जबकि त्यो प्रतिपक्षमा हुँदाखेरि नै सङ्कटकालको घोषणा गरिएको थियो, त्यसमा नेकपा एमालेको पनि समर्थन थियो। सङ्कटकालकै बेला थुप्रै मान्छे मारिएर बेपत्ता हुने काम गरे। र पछिल्लो चरणमा पार्टी एक हुने क्रममा पनि के देखिन्छ भने प्रचण्डलाई बार्गेनिङ गरेर उता देखाएर, तिमीलाई हेक आदि इत्यादि देखाएर पार्टीमा ल्याउँदै पार्टीमा पनि उनको विचार, उनको सङ्गठन सबै कुरालाई उनलाई चाहिँ यो शान्ति प्रक्रियासँग जोडेर अथवा थुप्रै विषयहरू छन् उहाँलाई, जस्तो उहाँलाई चार्ज छ, सेनाको रकम ल्याएर हिनामिना गरेको पनि एउटा चार्ज हुन सक्ने भयो, तिमीलाई चाहिँ युद्धमा ज्यादती गरेको कुरामा हेक पुर्याउँछौँ भन्ने कुरा पनि एउटा चार्ज हुने भयो। यावत चार्जहरूलाई लगाउँदै अहिलेसम्म पार्टी एकीकरणमासँग जोडिया छ। हो, यो विषयले पनि अप्ठ्यारो पारेको जस्तो लाग्छ। प्रचण्डजी पनि खुलेर यसलाई चाहिँ ठिक ढङ्गले अगाडि लिन सक्ने, नत्र उहाँले बेला बेला भन्ने गर्नुहुन्छ शान्ति प्रक्रिया हामी पुर्याउँछौँ पुर्याउँछौँ। उहाँले सुरुमा 63, 64, 65 सालमा सरकारमा आउँदाखेरि बेपत्ता नागरिकलाई सार्वजनिक नगरिकन म सरकारमा जान्न भन्नुभएको थियो, सार्वजनिक रूपमा भन्नुभएको थियो। शान्ति प्रक्रियालाई हल नगरिकन म सरकारमा बस्दिनँ भन्नुभएको थियो। सेना समायोजन गर्ने सम्बन्धमा सम्मान ढङ्गले गर्छौँ हामी, त्यसरी गर्दिनँ भए बुझाउने काम गर्दिनँ भन्नुभएको थियो। तर त्यो एउटा परिस्थितिले कस्तो बनाइदियो भने नेकपा एमालेसँग उहाँहरू जोडिँदै गर्दासम्म पनि त्यो हुन सकेन। कारण के हो भने उहाँलाई अहिले एउटा ठुलो धराप जस्तो देखाइएको छ। तपाईँ जुनसुकै बेला पनि यसमा पर्न सक्नुहुन्छ भनेर अप्ठ्यारो देखाइएर यी शान्ति प्रक्रियाका विषयवस्तु हल हुन सकेनन्। र आयोगमा पनि सामान्य मान्छेहरू जस्तो आयोगको अध्यक्ष बनाउने, सामान्य आफ्ना कार्यकर्ताहरूलाई त्यसको सदस्य बनाउँदाखेरि आयोगले पनि 4 वर्ष काम गर्दाखेरि काम गर्न सकेन। त्यो आयोगमा यदि एउटा त्यो राजनीतिक लेभलको अथवा कुनै एउटा हाई लेभलको उच्च शक्ति भएको स्वतन्त्र रूपमा कुनै सरकारको उच्च इच्छा शक्ति भएको हुनु, सरकारको वा कसैको पनि त्यसमा चाहिने निर्देशन अथवा डाइरेक्ट नलाग्ने स्वतन्त्र रूपमा काम गर्न सक्ने त्यो सक्षम नेतृत्व सहितको आयोगहरू बनाइदिएको भए हुन्थ्यो। सरकारले आफ्ना कार्यकर्ता राख्यो, सरकारले नै त्यसलाई पुरा गर्ने अनिच्छा व्यक्त गर्यो र त्यो आयोगहरू कामकाजी हुन सकेन भनेपछि अहिले पनि त्यो शान्ति प्रक्रियाका विषयवस्तुहरू सरकारले नै तपाईँको अड्काइराखेको छ। किनभने सरकारको इच्छा शक्ति त्यहाँ छैन र सरकारले अहिले तत्कालै अहिलेको सरकार र सरकारमा रहेका पार्टीहरूको बसमा पनि त्यो छैन जस्तो लाग्छ, अहिले फुत्क्यो जस्तो लाग्छ।
एक छ जस्तो यो शान्ति प्रक्रियाको टुङ्गिनुपर्ने कुराहरू नटुङ्गिँदैकन जुन खालको फेरि एउटा अर्को घटनाक्रम राजनीतिक श्रृङ्खलामा यो देखियो, तपाईँको पुनरावृत्ति देखियो, सशस्त्र सङ्घर्ष कि पुनरावृत्ति हो कि भन्ने आशंकाहरू देखिए र राजनीतिक माग र हिजोको आन्दोलनको मर्म र विचारलाई बोकेर आत्मसात गर्ने शक्ति जो विप्लव समूहले नेतृत्व गरेका छन् तीमाथि त्यो शक्ति र राज्यको जुन टकराव छ यसले शान्ति प्रक्रियाको त्यो हिजोको अवस्था र आजको यो घटनाक्रमलाई कसरी एकै ठाउँ ल्याएर चाहिँ फेरि अगाडि बढाउने या त्यसमा कस्ता कस्ता किसिमका असरहरू उत्पन्न हुन्छन् अब भन्ने पनि त महत्त्वपूर्ण प्रश्न हो नि।
हो,
जो कि त्यो शान्ति प्रक्रियासँग एउटा खालको सरोकार राख्ने शक्तिहरू नै आज फेरि अर्को किसिमको घटनाक्रममा परेको, त्यो कोप भाजनमा परेको भने पनि त्यो विचारलाई अगाडि बढाउने प्रक्रियामा चाहिँ उनीहरू प्रतिबद्ध भएर लडेको भने पनि, त्यो एउटा राजनीतिक सङ्घर्ष भने पनि, जे जे भने पनि जति उठेका सवालहरू छन् यी शान्ति प्रक्रियासँग जोडिएका सवालहरू न सत्तापक्ष र आजका विद्रोहीहरूमा पनि बराबरी त्यो हैसियतका दावेदारहरू छन्। अब यो चिजको निकास के हो, कसरी जान्छ, त्यसमा कस्तो असर अब उत्पन्न हुन सक्छ भन्ने कुरा मैले तपाईँलाई जोड्न चाहेँ क्या। किनभने शहीद परिवार जो निरकुमार राई भन्ने भोजपुरमा मारिएका छन् हिजो, उनी विगतकै आन्दोलनका शहीद परिवार हुन् भन्ने तथ्य सार्वजनिक भएको छ।
यो
उनी यो सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियामा सहभागी भएको शान्ति समिति मार्फत उजुरी दिँदै आफ्नै बहिनीको हत्यारालाई कारवाही हुनुपर्छ भन्ने प्रक्रियामा पनि जोडिएको व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा आएको छ। आज उहाँ नै फेरि अर्को चपेटामा पर्नुभयो र उहाँ मारिनुभयो। अब त्यो शान्ति प्रक्रियादेखि राजनीतिक प्रक्रियासम्मको कुरो आउँदा अब कुन कोर्समा जान सक्छ भन्ने कुरा बडा भयावह छैन त्यो?
छ दुईटै, मैले अघि अलि लामो गरेर कुरा राखेँ जस्तो त्यो कमिटमेन्ट गरेका दुईटै कुरा सही ढङ्गले अगाडि बढ्न सकेनन्। नबढ्दाखेरि त विद्रोह त बाँकी रह्यो, त्यो बीज विद्रोहको जुन बीज थियो नि जनताले चाहेको त्यो बीज बाँकी रह्यो, त्यो बीज बिस्तारै सत्तामा आउन देखिन थाल्यो। त्यो अभिव्यक्त विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीबाट देखिन थाल्यो। र यसका छिटपुट घटना पनि म अहिलेसम्म जति पनि मान्छे मारिएका छन् विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले इन्काउन्टर गर्यो भन्ने कुरा मेरो विश्लेषणमा अथवा मेरो सूचनामा मलाई त्यस्तो आइराखेको छैन। पछिल्लो चरणमा तपाईँले शहीद परिवार जो निरकुमारजी हुनुहुन्थ्यो उहाँको बारेमा कुरा राख्नुभयो, त्यो पनि थुप्रै शङ्कास्पद तरिकाको छ। त्यो त्यसको निर्क्योल हो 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 त्यसको बारेमा होला, हुनैपर्छ, त्यो हुनैपर्छ, हो हुनैपर्छ।
होइन, उठेका छन् प्रश्नहरू, के हो त घटना कसरी भयो भन्ने कुरा धेरै रहस्यमय प्रश्नहरू त छन्। अब छानबिन फेरि होला भोलि, मानव अधिकार आयोगहरू होलान् हुन्, विभिन्न पार्टीले गर्लान् होइन, त्यो आफ्नो ठाउँमा छ।
त्यो हामी पनि गर्छौँ, हामी जनअधिकार अभियानबाट पनि जाउँला, हामी संस्था पनि छ, राष्ट्रिय मानवाधिकार आयोगले गर्ला, विभिन्न गैर सरकारी संस्थाहरूले गर्लान्, अथवा यदि जिम्मेवार हो भने संसदले पनि गर्न आवश्यक छ, संसदले पनि गर्न आवश्यक छ।
तिनै पार्टीहरूले पनि गर्नु जरुरी छ नि, त्यो आफ्नो पाटो भयो।
यो कुरा के हो भन्ने कुरा, किनभने त्यो अत्यन्त शङ्कास्पद देखिन्छ। सबैको विद्रोहीको पनि कुरा, विप्लवजीको पार्टीको पनि त कुरा आउला, सबै कुराहरू आउँदाखेरि त्यो एकदम शङ्कास्पद देखिन्छ। हेर्नुहोस्, त्यो बनावटी नै देखिन्छ। अस्ति सर्लाहीको घटना त्यस्तै भयो, पहिला भोजपुरको घटना त्यस्तै भयो, यावत घटनाहरू छन् त्यो देखाइरहेछ। यसले के गर्छ भने मलाई के लाग्छ भने अहिले त्यसको अङ्कुरको रूपमा, त्यसको बीजको रूपमा जुन ढङ्गले विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले ती कुरा उठाइरहेको छ कि हिजो अहिले सरकारमा बस्ने पार्टीहरू सहितको पार्टीले जुन विषयवस्तु उठाएको छ त्यसलाई अधुरै छोडेर गयो, जनतामाथि धोका भयो, जनतालाई ढाँट्ने काम भयो, यो चाहिँ सही हुन सक्दैन भनेर उठाएको कुरा यदि विप्लवजीले उठाउँदा उठाउँदै विप्लवजीको पार्टीले सकेन अथवा गर्यो अथवा छोडिदियो भने पनि मलाई लाग्छ जनताले त्यो छोड्छन् जस्तो लाग्दैन। त्यसका फरक रूप हुन सक्छन्, फरक तौर तरिका हुन सक्छन्, तर नेपालमा तपाईँको के भनेदेखि जनताले चाहेको जस्तो स्थिति नआएको हुनाले एबिसी कुनैले पनि यो कुरालाई उठाउन सक्छ। र आम जनतामा यस्तो किसिमको वितृष्णा छ अहिले सरकारप्रति। हेर्नुहोस् न, केही समय यता आज 1-1.5 वर्ष कति भयो सरकार सम्हालेको, दुई तिहाई तपाईँको के भनेदेखि बहुमत भएको सरकार भनिएको छ। सरकार त एउटा निरङ्कुश तरिकाले, म त भन्छु यसलाई फाँसीवादी चरित्रको प्रदर्शन गरिरहेको स्थिति भइरहेछ। हेर्नुहोस् त, न्यायालयमा पनि आफ्ना कार्यकर्ताहरू भर्ती गरेर स्वतन्त्र न्यायपालिका संविधानमा सीमित बनाइदिएको छ। तपाईँको संसद जुन व्यवस्थापिका संसद छ, संसदलाई त बन्दी बनाएको स्थिति छ, किन दुई तिहाई उसको छ, जुन चाहे त्यही कानुन ल्याउने र मनलागी तरिकाले संसदको प्रतिपक्षीहरूले विरोध गर्दा गर्दै तरिकाले पनि के भनेदेखि पास गरिदिने त्यस्तो हरकत देखिन्छ। त्यसपछि आएर हेर्नुहोस्, पत्रकारहरूलाई चाहिँ के भनेदेखि एउटा आफ्नै किसिमको भजनहरू कीर्तनहरू गाउने एउटा संस्था बनाउन खोजेको देखिन्छ, मिडिया काउन्सिल विधेयक ल्याएर। त्यस्तै गुठीको विधेयक विवादास्पद ढङ्गले ल्याइयो। त्यसपछि मानवाधिकार आयोगलाई पनि त्यही ढङ्गले चाहिँ सङ्कुचित पार्न खोजियो। त्यति मात्रै होइन, हामी नेपालीहरू विषादी खानेकुराहरू खान बाध्य भएका छौँ र हामीले त्यसबाट मुक्त पाउनुपर्छ भन्ने कुरालाई सरकारले व्यवस्था गरिरहेको छ। आज तपाईँको भारतबाट आउने जुन तरकारीहरू अथवा त्यहाँ चाहिँ अथवा अरू खाद्य सामग्रीहरू परीक्षण गर्नुपर्छ भन्ने भइरहेछ होला, अन्तर्राष्ट्रिय सन्धिका कुरा होलान्, भारतसँग भएका सन्धिका कुरा होलान्, नेपालमा आउने जुनसुकै कुरा नेपालीले आफूले परीक्षण गर्न पाउँदैन भन्ने कुरा हुन्छ? अहिलेसम्म पनि त्यसको चाहिँ बन्दोबस्त हामीले गरिसकेका छैनौँ भन्ने कुरा लाजमर्दो कुरा पनि सरकारले बोल्न मिल्छ? त्यसकारण यो ढङ्गको जुन अराजक परिस्थिति जुन सिर्जना गर्यो, हेर्नुहोस् विश्वविद्यालयलाई कस्तो बनाएको छ। विश्वविद्यालय हालै मात्र तपाईँको मध्यपश्चिम विश्वविद्यालय जहाँ छ, कर्मचारी भर्ना गर्ने सवालमा आफ्ना कार्यकर्ताहरू भर्ना गर्नको लागि विभिन्न किसिमका विज्ञापनहरू आइरहेको त्यो पनि देखिन्छ। त्रिभुवन विश्वविद्यालय एकमात्र नेपालको एउटा इतिहास बोकेको विश्वविद्यालय भन्छ, त्यसको स्थिति देखिहाल्यो, हेर्नुहोस् कस्तो बनाउँदो रहेछन्। कुन चाहिँ क्षेत्र यहाँ चाहिँ स्वच्छ छ? किनभने समग्र राज्य सत्तामा सबै अङ्गहरू तपाईँको के भनेदेखि राज्य सत्ता जस्तो छ त्यसको अभिव्यक्त अन्य अङ्गहरूबाट हुन्छ। त्यस कारण अहिले मूल रूपमा नेपालमा जुन खालको भ्रष्टाचार भइरहेछ, भ्रष्टाचारलाई संस्थागत गर्ने काम कुराहरू भइरहेछन् र त्यो चाहिँ नै डरलाग्दो छ। यदि यो सरकार यही ढङ्गले अगाडि बढ्यो भने मलाई लाग्छ यो सिस्टम अथवा यो संसदीय व्यवस्थाको आयु धेरै लामो म चाहिँ देख्दिनँ। किनभने एकातिर संसदीय व्यवस्था निर्विकल्प व्यवस्था हो भनेर भनिन्छ अहिले सरकारमा बस्नेहरूले, जो हिजो संसदीय व्यवस्थालाई कुकुरको मासु बेच्ने खसीको टाउको देखाएर भनेर उपमा दिनुहुन्थ्यो, उहाँहरू अहिले त्यो संसदीय व्यवस्थाका ठुलो चाहिँ के भनेदेखि रक्षक, ठुलो चाहिँ व्याख्याता, ठुलो चाहिँ के भनेदेखि त्यसका पालनकर्ताको रूपमा देखिरहेको स्थिति छ। तर यो ढङ्गले चाहिँ सत्ता सरकार राज्य सत्ता चल्छ जस्तो मलाई लाग्दैन र त्यत्तिकै रूपमा जनता पनि यो सिस्टमले यदि यस्तो गर्छ भने यसबाट निकास हुँदैन भनेर यसका विकल्पमा सोच्ने स्थिति चाहिँ आएको देखिन्छ।
जस्तो एकराज सर, एउटा कुरा यो मलाई एउटा अनौठो लागेको, जस्तो गृहमन्त्रीको अभिव्यक्ति धेरै मानिसहरूले आशंका गरेका छन्, जस्तो लोकतन्त्रको रक्षाका निम्ति ती मानिसहरू मारिएका हुन् भन्ने जवाब दिनुभयो संसदमा उठेका प्रश्नमा उहाँले जवाब दिँदा। यसको अर्थ के हो भने यहाँ कुनै पनि आवाज उठ्यो भने मारिन सक्छ भन्ने सन्देश हो कि भन्ने मानिसलाई त्रास परेको छ। एकातिर त्यस्तो अवस्था, अर्कातिर सरकारप्रति टोटल्ली जनताको जनविश्वास चाहिँ गुम्दै गएको स्थिति, यी सरकारका काम कारबाही र जनताको मनोविज्ञानको स्थितिका बीचबाट उत्पन्न हुने जो परिस्थिति छ त्यो परिस्थिति कति सुखद देखिन्छ या कति दुःखद हुने स्थिति छ, अलिकति तपाईँको पूर्वानुमान बताइदिनुहोस् त।
गृहमन्त्रीले त्यसो किन भन्नु थाहा छैन, तर सामान्य आकलन अनुमान गर्दाखेरि एउटा उखान छ, क्या नयाँ तपाईँको के भनेदेखि मुला प्याज धेरै खान्छ भन्ने एउटा उखान गर्छन्। सायद उहाँलाई नेकपा एमालेको नेतृत्वप्रति परीक्षा दिँदै हुनुहोला कि म बढी चाहिँ के।
एकराज सर, जस्तो मानिसहरूले धेरै कोणबाट आशंका गरेका छन् यो प्रक्रियासँग असहमत भएर नयाँ किसिमको प्रक्रियामा जानुपर्छ र मुलुकको राजनीतिक कोर्स चाहिँ यो होइन त्यो हो भनेर जो विप्लवहरूले देखाउँदै हुनुहुन्छ, तर त्यहाँमाथि पनि मानिसहरूको शङ्का छ। हिजो गणतन्त्र भनेर सङ्घर्ष गर्नेहरू जसरी भारतीय भूमिमा भारतको आश्रय लिएर त्यो डिजाइनमा चलेका थिए भन्ने कुरा आज घाम जत्तिकै छर्लङ्ग भयो। अब विप्लवहरूको आन्दोलनमाथि पनि जनताले यो के हो भन्ने खालको आशंका गरिरहेका छन्।
त्यो आशंकामा कतिको बल देख्नुहुन्छ तपाईँ?
आशंका स्वाभाविक छ जस्तो लाग्छ। यो स्वाभाविक परिस्थितिले सिर्जना गर्यो। अहिले त एउटा नेपालीमा उखान छ, ढाँटको निम्तो खाइपत्याउनु भन्छन्। सबैलाई आम जनताले अलि बढीभन्दा बढी आशंकाबाट हेर्ने स्थिति बन्यो। त्यो किन बन्यो भने जुन बेला 7 सालमा राणाहरूका विरुद्ध आन्दोलन हुँदाखेरि पनि शासकमा बस्नेहरू आन्दोलन गर्नेहरूबाटै धोका भएको थियो। किनभने त्यत्रो आन्दोलन भयो, राणाका विरुद्ध राणालाई नै प्रधानमन्त्री बनाए। 46 सालमा पनि जुन खालको राजनीतिक दलका नेताहरू, त्यस बेलाका नेपाली काङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू दरबारमा बसेर जुन छलफल गरे र अब हामी नयाँ संविधान बनाऊ भने त्यो बेला पनि नेतृत्वबाट धोकाधडी भएर नै तपाईँको संविधान बनेको थियो। र अब पञ्चायत त गयो, अब बहुदलवादी आएछन् केही गर्लान् भनेको त त्योभन्दा अगाडि टेबल मुनिबाट घुस लिने चलन थियो। जब काङ्ग्रेस एमाले सत्तामा आए खुल्लम खुल्ला घुस लिने दिने कुराको सुरुवात भयो। त्यसपछि पनि फेरि जब 10 वर्षसम्म हजारौँ हजार मानिसहरूको रगत पसिना खुन बगेर यहाँसम्म आउँदाखेरि यो परिस्थिति हुँदाखेरि अहिले पनि के भनेदेखि त्यो जुन टेबल माथिबाट घुस लिने दिने अथवा खुल्ला कुरा अहिले पनि झन् बढेर गयो थियो। त्यति मात्रै होइन, त्यस बेलाको जनयुद्धको नेतृत्व गरेको नेतृत्व त नै अहिले खुल्लम खुल्ला रूपमा त्यो भ्रष्टाचारी व्यवस्थामा भाषण गर्दै अझ हामी चाहिँ समृद्धिका कुरा गर्छौँ भन्दै हिँड्दाखेरि मान्छेलाई साह्रै तपाईँको विश्वास नलाग्ने स्थिति र ओहो कतिसम्म भन्न सक्यो, कतिसम्म ढाँट्न सक्यो, कतिसम्म गलत भाषणहरू गर्दै अझ पनि जनतालाई के भन्दै ढाँट्दै हिँडेको भन्ने किसिमको मान्छेलाई एउटा प्रभाव परेको छ।
विश्वास लाग्छ?
त्यसले गर्दाखेरि त्यो आशंका अहिले विप्लवजीले नेतृत्व गरेको पार्टीका कुराहरू ल्याउँदा होस् वा अरू कुनैले गरेका ठुल्ठुला परिवर्तन हामी गर्छौँ भन्नेहरूप्रति जनताले आशंकाले हेर्नु स्वाभाविक हो। तर मलाई के लाग्छ भने निरपेक्ष रूपमा फेरि शङ्कै शङ्काले हेरेर पनि साध्य हुँदैन, हामी एउटा फेरि शून्य स्थितिमा पुग्न सक्छौँ। त्यसकारण विश्वास र आशंका दुइटै गर्न जरुरी छ। सबैप्रति आशंका पनि गर्न जरुरी छ, चाहे विप्लवजी होस् चाहे जोसुकै होस्, किनभने गर्छै गर्दैन भन्ने कुरा, र विश्वास गर्न पनि कुनै न कुनै ठाउँमा, यो भन्दिनँ म, कुनै न कुनै ठाउँमा विश्वास गरेनौँ भने हामी त फेरि शून्यमा जान्छौँ, हाम्रो केही अर्थ रहँदैन।
जस्तो एउटा सर, एउटा मान्छेहरूले के पनि आशंका गरेका छन् भने हिजो प्रचण्ड नेतृत्वमा भएको न्यायिक गैर न्यायिक जो सङ्घर्ष थियो, हिंसा थियो, त्यसले उत्पन्न गरेका अप्ठ्याराहरूलाई ढाकछोप गर्नका निम्ति यो प्रचण्डले नै रचना गरेको चक्रव्यूह हो विप्लव पनि भनेर मान्छेहरूले आशंका गर्छन्।
त्यस
त्यो आशंकामा चाहिँ कतिको सत्यता हुन सक्छ?
प्रचण्डले जनयुद्धको घोषणा गर्दाखेरि जुन खालले पार्टी बनाउनु भएको थियो, नेपाल कम्युनिस्ट पार्टी माओवादी, जुन बेला अहिले वास्तवमा नानकाजीहरू हुन्थ्यो, उहाँहरू चाहिँ छुट्टै हामी जान्नौँ भनेर बाहिरै बस्नुभयो। त्यो बेला प्रचण्डजीले एउटा टिम बनाएर जनयुद्धमा अगाडि बढ्नुभयो। तपाईँ बढिसकेपछि जुन अगाडि जानुभयो, जुन गर्दै गर्दै जानुभयो, एउटा स्थितिमा आइसकेपछि उहाँ त फेरि अब ठ्याक्कै आफ्नो बाटोलाई चाहिँ नि बिल्कुल मोड दिनुभयो। र अहिले पनि भन्दै हुनुहुन्छ उहाँले, मैले त्योसम्म ल्याइ पुर्याएँ, त्योभन्दा अगाडि ल्याउने स्थिति थिएन र सक्न पनि सकिनँ भनेर जुन भन्नुभयो नि, त्यसले गर्दाखेरि विप्लवजीले त अरे प्रचण्डजीले त तपाईँको जुन एजेन्डा हो त्यो पुरा नै गर्नु भएन। पुरा नगरिसकेपछि विप्लवले अरे होइन के अरे प्रचण्डजीले उब्जाएको भन्दिनँ कि म, प्रचण्डजीले लिएर आएको, प्रचण्डजीको नेतृत्वले है, पार्टीले लिएर आएको एजेन्डा बाटैमा छोडिदिँदाखेरि, अधुरै छोडिदिँदाखेरि, त्यत्तिकै व्यवहारिसै ढङ्गले छोडिदिँदाखेरि सही कुरालाई समात्नु एउटा क्रान्तिकारीको, एउटा इमान्दारिताको, जो कोही जनताप्रति दायित्व बोध गर्ने नेपाली नागरिकको एउटा कर्तव्य हो जस्तो लाग्छ मलाई। विप्लवजीले त्यसलाई चाहिँ उठाउन सक्नुहुन्छ, अर्को कुनै एबिसीले उठाउन सक्छ, त्यो त्यसै चाहिँ नि व्यवहारिसै भएर बस्दैन। त्यसलाई कसैले कसैले चाहिँ उठाउनै पर्थ्यो अथवा उहाँले उठाउनु भयो, भोलि उहाँले छोडिदिए के फरक भयो, अर्को कसैले उठाउँछ। तर नेपालमा साँच्चीकै के जनयुद्ध र जनआन्दोलनले सोचेको जस्तो राजनीतिक परिवर्तन भएको छ त अहिले? त्यो भएछ भन्न सकिन्छ? त्यो त भएको छैन। भएको छैन भने कसैले कसैले त पुरा गर्नुपर्छ। ठिक छ, विप्लवजीले पुरा गर्न नसक्नु होला, अर्को कसैले गर्ला, तर यत्तिकै भइरहँदैन। अहिलेको अराजक स्थिति जुन छ, अहिलेको मनलागी स्थिति जुन छ, जुन भ्रष्टाचारको तपाईँको चरम तपाईँको के भनेदेखि स्थिति छ, यो सधैँ भइरहँदैन। त्यसैले मैले अघि भने यो सङ्क्रमणकै स्थिति हो।
यो सधैँ भइरहँदैन। एउटा स्थितिमा गएर यसले तपाईँको ट्र्याक चेन्ज गर्नै पर्छ।
भनेपछि प्रचण्डले आफ्ना गैर न्यायिक ती प्रवृत्तिहरू र मुद्दाहरूलाई छोप्न यो उब्जाइएको कुरा हो भन्ने कुरामा त्यस्तो तपाईँ सत्यता देख्नुहुन्न।
हेर्नुहोस्, उहाँले चाहिँ नि के भनेदेखि अहिले जुन खालले संसदमा बसेर हिजो चाहिँ नि यो गलत हो, यो संसदीय व्यवस्थाका विरुद्ध हामी सङ्घर्ष गर्छौँ र यसलाई अन्त गर्छौँ र नयाँ एउटा समाजवादी, नयाँ जनवादी व्यवस्थामा समाजवादको स्थापना गर्छौँ भनेर लाग्नुभयो। उहाँ अहिले फेरि चाहिँ नि समाजवाद, वैज्ञानिक समाजवादका कुरा गर्नेहरूलाई, जनताको पूर्ण सार्वभौम सत्ता सम्पन्नताका कुरा गर्नेहरूलाई उहाँ दमनमा, उहाँको सरकार, उहाँको नेतृत्व जुन खालको सप्रेसन दमनमा उत्रियो त्यो वास्तवमा गलत छ। उहाँले हिजो गरेको आन्दोलन चाहिँ नि न्यायिक हुने, भ्रष्टाचारको विरुद्ध गरेको भन्ने, अहिले पनि भ्रष्टाचारका विरुद्ध, अन्याय अत्याचारका विरुद्ध, बेथितिका विरुद्ध, राष्ट्रियतामा आघात पर्नेहरूका विरुद्ध, दलालहरूका विरुद्ध, यो देशका चाहिँ के भनेदेखि खास खास किसिमका राज्यलाई तस्करको रूपमा लैजानेहरूका विरुद्ध कसैले आन्दोलन गर्छ भने त्यो आतङ्ककारी हुने, उहाँको आँखाले आतङ्ककारी देख्ने त्यस्तालाई त्यो कसरी हुनसक्छ? त्यो हुनसक्छ? आफूले हिजो चाहिँ नि अन्याय अत्याचारका विरुद्ध जनमुक्तिको सवालमा हामीले हतियार उठायौँ भन्ने, अहिले उहाँले चाहिँ के भनेदेखि साँच्चीकै जनताको राज्य व्यवस्था ल्याइदिएको भए, भ्रष्टाचारलाई शून्य स्थितिमा पुर्याइदिएको भए, राष्ट्रियताको सम्बन्धमा नेपाली जनता एउटा स्वाभिमानका साथ आज शिर ठाडो गरेर उभिने स्थितिको सिर्जना गरिदिएको भए अनि किन तपाईँ यस्तो स्थिति हुन्थ्यो? अनि त्यो स्थिति हुँदाखेरि कसैले झन्डा बोक्छ।
अब म एकराज सरलाई म यहीँ रोकेर प्रश्न गर्छु, जस्तो यो परिस्थिति निर्माण हुनुको सबैभन्दा बढी जिम्मेदार को हो त?
यो परिस्थितिको निर्माण गर्नु सबभन्दा बढी जिम्मेवार भनेको जसले नेपाली जनतालाई हामी सार्वभौम सत्ता सम्पन्न बनाउँछौँ र जनताको मुक्ति हामी गर्छौँ भनेर आन्दोलन गर्ने तर बिचैमा छोडिदिने, धोकाधडी गर्नेहरू पनि मुख्य जिम्मेवार छन् नै। त्यसका अतिरिक्त तिनलाई किन्ने, तिनलाई चाहिँ के भनेदेखि आफ्नो प्रयोगमा ल्याउने, तिनलाई चाहिँ के भने कठपुतली बनाउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू जो छन्, जो नेपालमा साँच्चीकै नेपाली जनता स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हुन चाहेको देखिँदैन, ती विदेशी दलालहरू भन्छ, एजेन्टहरू भन्छन्, उनको ठुलो भूमिका छ।
तिनीहरू नै यो घटनाका दोषी हुन्, यो घटनाक्रमका दोषी हुन् भन्ने तपाईँ।
हो, दोषी अब तिनीहरू त तिनको क्यारेक्टर त्यही हुने, चरित्र नै त्यही हुने भयो, तर मुख्य रूपमा त्यसमा फस्ने जो युद्ध र आन्दोलनको नेतृत्व गर्दै आएका नेतृत्वहरू थिए तिनको ठुलो दोष छ।
नेपाली जनताको चाहना मुलुकमा शान्ति होस्, स्थिरता होस्, विकास होस्, समृद्धि होस् र मानिसका आधारभूत समस्याहरू समाधान हुन् भन्ने थियो। त्यही आधारमा दुई तिहाई बहुमत पनि वामपन्थीहरूलाई नै दिए, कम्युनिस्टहरू भनेरै दिए जनताले दुई तिहाई बहुमत, किनकि दुई तिहाई दियो भने मात्रै समृद्धि सम्भव छ मुलुकको भन्ने मानिसहरूको बुझाइ थियो। दुई तिहाई मात्रै समाधान हो भन्ने बुझाइ गलत रहेछ होइन जनताको।
दुई तिहाई होइन, तपाईँको कुनै बेला त निर्विकल्प निर्दलीय पञ्चायत व्यवस्था थियो त, त्यो बेला दल नै थिएन, दुई तिहाई होइन सबै तिहाई, सबै 100% पञ्चायतका पक्षधरहरूको प्रतिनिधित्व हुन्थ्यो। राष्ट्रिय पञ्चायत थियो, त्यहाँ कुनै दल थिएन, सुप्रिमेसी राजाको सर्वोच्चता थियो, सबै सदस्यहरू राजाको सर्वोच्चतामा गोलबन्द थिए, तर पनि त राज्य व्यवस्था टिक्न सकेन। जार होस् वा ठुल्ठुला अन्तर्राष्ट्रिय रूपमा विगतमा देखिएका शासकहरू होइन, जोसुकै होस्, त्यो कुनै तिहाई दुई तिहाई अथवा मेरो 100% मतमा म छु भनेर कसैले घमण्ड गर्छ भने त्यो वास्तवमा सही हुन सक्दैन।
एकराज सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, धेरै विषयहरूमा कुराकानी पनि गरिसकेका छौँ। अब जाँदा जाँदै यो समग्र मुलुकको जो अस्थिर स्थिति छ, सङ्क्रमणकालीन स्थिति छ, यस्तो बेला यसको सही निकासका निम्ति आम जनताको भूमिका के हुनुपर्छ? बुद्धिजीवीको, पत्रकारको, राजनीतिकर्मीको, सत्तापक्ष, विद्रोही, यी सबैको भूमिका के हुन जरुरी छ, के भन्न चाहनुहुन्छ?
आम जनताले आफूलाई लागेको कुरा स्पष्ट रूपमा भन्ने, स्पष्ट रूपमा अगाडि राख्ने र आफ्ना कुरा जनता गोलबन्द भएर सङ्गठित भएर उठाउने, तर सही कुरालाई चाहिँ आफूले लागू गर्नेतिर लाग्ने, सरकारले यदि दमन गर्छ भने त्यसको प्रतिकार गर्ने, त्यो दुईटा कुरा, एउटा निर्वाचनबाट हो, तर अहिलेको परिस्थिति निर्वाचन पद्धतिलाई हेर्ने हो भने निर्वाचन प्रणालीबाट त्यो खालको नेतृत्व आउन सक्ने सम्भव देखिँदैन। त्यसकारण सडकबाट पनि आफ्ना सङ्घर्षहरू अगाडि बढाउने र बुद्धिजीवीहरूले पनि सही के हो, गलत के हो, नागरिक समाज छ, बुद्धिजीवी छ, उहाँहरूले सबैले, हामी सबैले आफ्नो ठाउँबाट यो गलत छ, यो सही छ, यो गलत कुराले राष्ट्रलाई देशलाई अगाडि बढाउन सक्दैन, सही यो हुनुपर्छ भनेर चाहे कोही रिसाओस्, चाहे कोही खुसी होस्, कुनै पनि स्वार्थ नराखिकन यदि कुनै नागरिक समाजको व्यक्तित्वहरू वा विश्लेषकहरू सही ढङ्गको वस्तुस्थितिलाई आकलन गरेर विश्लेषण गर्ने र यो चिन्तनमा अगाडि बढ्नु पर्छ, बढ्छ भने त्यो सही हुन्छ र त्यो बढ्नु पनि पर्छ। त्यसले गर्दाखेरि
जस्तो एकराज सर, जस्तो अहिले पेचिलो केमा देखियो भने राज्य पक्ष र विद्रोहीमा देखियो क्या, राजनीति गएर त्यतापट्टि टोटल्ली केन्द्रित हुने स्थिति देखियो। जस्तो विप्लव नेकपा र सरकारका बीचको टकराव जुन देखियो, यो राजनीति अहिले लगभग लगभग त्यता गएर केन्द्रित भयो भन्ने देखिन्छ। जनता त्यतापट्टि बढी केन्द्रित भए। अब राज्य र विप्लवहरूले के भूमिका खेल्नु जरुरी छ?
जनताको असन्तुष्टिको अभिव्यक्ति हो यो। जनता एकदम व्यापक रूपमा असन्तुष्टि किन भयो भने युद्ध र त्यसलाई शान्ति प्रक्रियामा आएको आज यत्र वर्ष हुँदाखेरि पनि किताबले त जनतालाई उनका समस्या समाधान गर्दैन। संविधान त एउटा किताब नै भयो, मानेपछि नै त्यो संविधान भयो, नमान्ने हो भने त त्यो संविधानकै अर्थ छैन, कुनै एउटा किताब हो त्यो। त्यसकारण जनताका समस्या ज्यूका त्यों रहँदाखेरि यो स्थिति सिर्जना भयो र आम मान्छेको ध्यान विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले विद्रोह स्वरूप आफ्ना कुराहरू उठाइरहेकोतिर र त्यसलाई राज्यले दमन गर्नेतिर लागेको, भौतिक रूपमा हतियार प्रयोग गरेर होइन, खास गरी दमनकै रूपमा जुन खालको अगाडि बढ्न थाल्यो त्यसको तर्फ सबै जनताको ध्यान गएको देखिन्छ। तर त्यसरी हल हुन्छ जस्तो लाग्दैन मलाई। दमन गरेर हल हुँदैन, बिल्कुल हुँदैन। स्वयं सरकारले विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एउटा राजनीतिक शक्ति हो, त्यसले उठाएको राजनीतिक छन् भनेर पनि भनिराखेको स्थिति छ। अर्कोतिर उनका कार्यकर्ताहरूलाई नक्कली मुठभेड भन्दै मारिएको स्थिति, बिना कारण थुनिएको स्थिति, अदालतले निर्दोष छन् छोडिदिनु भन्दा पनि फेरि कब्जामा लिएर फेरि थुनामा राखेको स्थिति, झुट्टा मुद्दा लगाएको स्थिति, यसले राम्रो सङ्केत गर्दैन। मलाई त के लाग्छ भने सरकारले खुल्लम खुल्ला रूपमा चाहे जुनसुकै होस्, यदि कसैले नेपालमा म वैकल्पिक के भनेदेखि व्यवस्था दिन्छु, त्यो सुशासन हुनसक्छ भनेर जनता कहाँ जान्छु भन्छ भने शान्तिपूर्ण तरिकाले जनता कहाँ त्यसलाई जान किन नदिने, जान दिनुपर्छ र त्यसको फेस पनि सरकारले गर्नुपर्छ।
शान्तिपूर्ण भएन नि, तर शान्तिपूर्ण नै भन्ने त कसरी देखियो र हिंसात्मक ढङ्गको शक्ति बल प्रयोग गरेको खालको स्थिति देखियो।
त्यो सरकारले गर्न हुन्न थियो। सरकारले तपाईँको मुठी उचाल्छ, सरकारले बल प्रयोग गर्छ भनेपछि अर्को पक्षले कि त उसको कुटाइ खानु पर्यो, चुप लाएर बस्नु पर्यो, उसले जति कुट्छ, जति पिट्छ, जति दमन गर्छ सहेर बस्नु पर्यो, होइन भने त्यसको प्रतिकार गर्दाखेरि त फेरि अब भइ नै हाल्छ। त्यसको प्रतिकार गर्दा दोहोऱ्याउने भयो, दोहोरोमा फेरि एउटा आम खालका जनताहरू त्यो चाहिँ मारमा परेको देखिने भयो। त्यसले गर्दाखेरि जनताले सोच्नुपर्ने कुरो के हो भनेपछि कुन कुरा सही हो, कुन कुरा गलत हो, नागरिक समाजले, विश्लेषकले, बुद्धिजीवीले पनि अर्थ्याइदिने र आम जनतालाई बुझ्ने र सहज र सरल भाषामा स्थिति यो हो भनेर अर्थ्याइदिने र भनिदिने कुरा जनताले पनि चाहिने त्यो अनुसार अगाडि बढ्ने कुरा नै सही हुन्छ।
धन्यवाद।
हस्,
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीले पछिल्लो राजनीतिक रूपमा घटनाक्रममा विकास भइरहेको गतिरोध, राज्यपक्ष र विद्रोही बनेका नेकपा विप्लव समूहमाथिका टकरावहरू र समग्र अहिलेको सरकारले गरेका काम कारबाही र घटनाक्रमहरूमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। हामीले यो छलफलमा धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै एकराज सर अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।